साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया किन अन्तिममा छक्क परिन् त? त्यति मात्र नभएर अर्कोतिर भूपेन्द्रले आफ्नो दाजुको त्यत्रो 10 करोड रुपियाँ कसरी तिर्छन् अनि भीम किन आफ्नै दाजु भूपेन्द्रको दुश्मन बने, भीमले किन भूपेन्द्र विरुद्ध आफ्नो जेठो दाइसँग कुराहरू लगाइदिए भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यति मात्र नभएर आज आउने भुन्टी सिरियलको नयाँ भागमा के के हुन सक्छ त, आजको यो भिडियोमा हामी त्यसै विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा सुकुमायाले फिल्म नखेलिकन गाउँ फर्कँदै थिइन्। ओ साथीहरू, सुकुमायाले फिल्म खेल्ने अवसर त पाएकी थिइन्, तर फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले आफूमाथि नराम्रो नजर लगाएका रहेछन् भन्ने कुरा सुकुमायाले थाहा पाउँछिन्। सुरुमा त फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायाको गाउँमै आएर सुकुमायालाई फिल्म खेल्ने अवसर दिएका थिए। सुकुमायाको इच्छा पनि त्यही थियो, फिल्म खेल्छु अनि फिल्मको हिरोनी बन्छु भनेर सुकुमाया सहर त आइन्, तर सहर आइसकेपछि सुकुमायाले सोचे जस्तो केही हुँदैन। सुकुमायालाई भने फिल्म बनाउने भनेका डिरेक्टर अनि प्रड्युसरले छोटो लुगा लगाएर फिल्मको अडिसन दिन आउनु भनेर भन्छन्, तर सुकुमाया भने छोटो कपडा लगाउन मान्दिनन् अनि सारी चोलो लगाई फिल्मको अडिसन दिन आउँछन्। यसरी सुकुमायाले आफूले भनेको नटेरेको देखेर सुकुमायालाई फिल्म खेलाउँदिन भनेर डिरेक्टर अनि प्रड्युसरहरू भने सुकुमायासँग धेरै रिसाइरहेका हुन्छन्। त्यति मात्र नभएर सुकुमायाप्रति त ती डिरेक्टर अनि प्रड्युसरले नराम्रो नजर लगाएका छँदैथे, अन्य धेरै केटीहरूलाई पनि फिल्म खेलाउने भन्ने बहानामा त्यहाँ बोलाएर उनीहरूले छोटो कपडा लगाएर धेरै नराम्रो नजर अन्य धेरै केटीहरूलाई पनि लगाएका थिए। यसरी सुकुमायाले सम्पूर्ण सत्य कुराहरू बुझिसकेपछि ती केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्, तिमीहरू यसरी छोटो कपडा लगाएर फिल्म नखेल, यी डिरेक्टर अनि प्रड्युसरले तिमीहरूलाई नराम्रो नजरले हेरिरहेको छ, त्यसमाथि पनि यसरी छोटो लुगा लगाएर फिल्म खेल्यौ भने उल्टै तिमीहरूको आफ्नै बेइज्जत हुन्छ, तिमीहरूको आमा बुवाको पनि बेइज्जत हुन्छ। फिल्म खेल्ने नै हो भने त शुद्ध नेपाली फिल्म खेल्नुपर्छ, जहाँ नेपाली समाजमा त्यसले राम्रो असर पारोस्। अब तिमीहरूले लगाएर यस्तो छोटो कपडा लगाई फिल्म खेलिसकेपछि त्यसले नेपाली समाजमा कस्तो असर पर्ला, तिमीहरू आफैलाई घाटा हुन्छ। मैले भनेको मान, यस्ता नराम्रा डिरेक्टर अनि प्रड्युसरबाट तिमीहरूले फिल्म नखेल भनिसकेपछि त्यहाँमध्ये धेरै केटीहरूले सुकुमायाले भनेको ठिक हो भनेर फिल्म नखेलिकन घरतिर फर्केका थिए। तर त्यहाँमध्ये एकजना केटी भने म त डिरेक्टर अनि प्रड्युसरले भनेको नै मान्छु, फिल्म पनि खेल्न तयार छु भनेर ती एउटी केटी भने फिल्म खेल्न तयार भएकी थिइन्। उता सुकुमाया भने अब फिल्म नखेलिकन गाउँ जाने कुरा आफ्नो श्रीमान ओखलेसँग गर्छिन्। सुकुमायाका श्रीमान ओखलेले पनि नराम्रो मान्छन्, किनभने गाउँभरि अहिले सुकुमाया फिल्म खेल्नको लागि सहर गएकी छे अनि हिरोनी बनेर मात्र गाउँ आउँछे भन्ने हल्ला फैलिसकेको थियो। यही कारणले गर्दाखेरि ओखले पनि रिसाएका थिए। तर सुकुमायाले आफ्नो श्रीमानलाई सम्झाउँदै फिल्म खेलाउँछु भन्दै उनीहरूले त मलाई नराम्रो नजरले हेरिरहेका रहेछन् अनि त्यस्ता मान्छेहरूबाट म कहाँ फिल्म खेल्न तयार हुन्छु, मैले त समाजमा कति राम्रो असर पारेको छु, सबैजनालाई राम्रो कुराहरू सिकाउँदै हिँड्छु अनि म छोटो कपडा लगाएर फिल्म खेल्नु, त्यसमाथि पनि मैले त उनीहरूले मलाई मेरो अभिनय गर्न सक्ने क्षमता, मेरो कलाको आधारमा छाने होला भनेको त उनीहरूले मलाई छोटो कपडा लगाएर फिल्म खेलाउन पो अराउनको लागि छानेका रहेछन्। सुकुमायाले त्यस्तो फिल्म भने खेल्दै खेल्दिनँ भनेर सुकुमाया फिल्म नखेलिकन गाउँ जाने कुरा गर्छिन्। अनि यत्तिकै फिल्म नखेलिकन गाउँ गइसकेपछि पक्कै आमा बुवाहरू रिसाउनुहुन्छ भन्ने सोचेर आमा बुवा, सासू ससुरा सबैजनालाई सुकुमायाले कपडा किनेर लगिदिने कोसिस गर्छिन्। यसरी सुकुमाया अनि सुकुमायाका श्रीमान ओखले सहरमा हिँडिरहँदा एकजना केटी कुद्दै आएको कुरा उनीहरूले देख्छन्। उक्त केटी भने ओखलेसँग ठोकेर भुइँमा लड्न पुग्छिन्। उक्त केटी त्यही केटी हुन्छिन् जसले फिल्म खेल्नको लागि तयार भएकी थिइन्। त्यो केटीको हातभरि जिउभरि धेरै घाउचोट लागेको थियो। पक्कै पनि फिल्म बनाउने लोभमा डिरेक्टर अनि प्रड्युसरले त्यो केटीलाई दुर्व्यवहार गरेका हुन सक्छन्। सुकुमायाले यो देखेर छक्क पर्छिन्। पक्कै पनि त्यही फिल्म बनाउँछु भनेर लोभ देखाई डिरेक्टर अनि प्रड्युसरले सुकुमायाप्रति त्यस्तो व्यवहार गरेका हुन्। तर अब भने पक्कै पनि सुकुमायाले त्यो केटीलाई साथ अनि सहयोग दिएर ती डिरेक्टर अनि प्रड्युसरलाई पक्कै पनि सजाय दिन सक्छिन्।
भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको पनि झगडा परेको छ, या भनौँ उनीहरूको सम्बन्ध पनि धेरै बिग्रेको छ। यसरी भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिग्रनुको कारण हो पैसा। भूपेन्द्रका दाईले विदेशबाट आउने बित्तिकै आफ्नै श्रीमती श्रेयाले भनेको टेरेर हिसाब किताब गरेका थिएनन्। यसरी हिसाब किताब बेलैमा नगरिसकेपछि भूपेन्द्रको जीवनमा पनि त्यस्तो घटना घट्छ। भुन्टीमाथि आरोप लागेपछि भूपेन्द्र र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। तर अहिले सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि भने भूपेन्द्रका दाईले जब पैसाको विषयमा अनि भूपेन्द्रले चलाएको बिजनेसको विषयमा प्रश्न गर्छन् अनि तैँले चलाएको बिजनेस कस्तो हुँदैछ नि भनेर अफिसमै गएर हेर्छन्, तब उनले सबै सत्य कुराहरू थाहा पाउँछन्। मैले भूपेन्द्रमाथि 10 करोड रुपियाँ लगानी गरिदिएको थिएँ, तर करोड लगानी गरेको ठाउँमा यसले लाख पनि बचाउन सकेको छैन। आफूले त्यत्रो दिएको पैसा सबै डुबो भन्ने कुरा भूपेन्द्रका जेठा दाई भुवनले थाहा पाइसकेपछि उनी रिसले आगो भएका छन्। उनको योजना त अब सधैँको लागि नेपाल बस्छु भन्ने थियो। त्यत्रो पैसा उनले विदेशमा दुःख गरेर कमाएका थिए अनि भूपेन्द्रले बिजनेस गर्छु भनिसकेपछि त्यही पैसा दाइले दिएका थिए। तर भूपेन्द्रले अहिले भने दाइको त्यत्रो पैसा डुबाए अनि दाइ रिसाउनु त एकदमै स्वाभाविक थियो। दाइले पनि विदेशमा दुःख गरेर नै त्यो पैसा कमाएका थिए अनि अहिले सधैँको लागि नेपाल बस्छु भनेर आएको कारणले गर्दाखेरि दाइलाई त्यो पैसाको आवश्यकता थियो। उता भूपेन्द्रकी भाउजू श्रेया भने अहिले काठमाडौँ गएर बिजनेस गर्न चाहन्छिन्, त्यही भएर त्यो पैसा चाहिएको थियो। तर भूपेन्द्रले अहिले भने त्यो पैसा फिर्ता दिने अवस्था छैन। भूपेन्द्रको बिजनेस त घाटामा गएको छ। भूपेन्द्रले भने दाइलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। मैले अब घाटा खान्छु, मैले सम्पूर्ण पैसा डुबाउँछु भनेर बिजनेस सुरु त गरेको थिइनँ, तर त्यस्तै भयो। खोइ दसैँ लागेको होला, कहिले मैमाथि यस्तो घटना घट्छ, कहिले मेरै परिवारबाट यस्तो हुन्छ अनि सँगै बिजनेस चलाउँछु भनेर साथ दिने साथीहरूले पनि धोका दिन्छन्। यही कारणले गर्दाखेरि बिजनेस घाटामा गएको हो। तर तपाईँ केही पनि चिन्ता नलिनु, अब बिजनेस बिस्तारै फाइदामा जाला नि, अब त सबै कुरा सामान्य भइसक्यो भनेर यसरी भूपेन्द्रले जेठा दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस त गरेका थिए, तर जेठा दाई किन रिसाउँदैनथे र? आफूले त्यत्रो लगानी गरिदिएको पैसामा अहिले 1 रुपियाँ पनि भूपेन्द्रसँग छैन। 10 करोड लगानी गरे ठाउँमा सबै पैसा घाटामा गएको कुरा थाहा पाउने बित्तिकै दाई त रिसले आगो भएका छन्। उता जेठा दाईकी श्रीमती श्रेयाले पनि यो कुरा थाहा पाइसकेपछि जसरी पनि भूपेन्द्रसँग त्यो पैसा फिर्ता माग्नु, मेरो प्लान अनुसार काठमाडौँमा बिजनेस सुरु गर्ने हो, त्यही भएर त्यो बिजनेस गर्नको लागि पैसा त चाहिन्छ। यदि तपाईँले पैसा फिर्ता माग्नु भएन भने तपाईँले के हुन्छ तपाईँलाई थाहा छँदैछ भनेर यसरी श्रेयाले भने भुवनलाई थर्काउन थाल्छिन्। यता भीम पनि आफ्नै दाजु भूपेन्द्रको दुश्मन बनेर उल्टै भूपेन्द्रको कुरा काट्दै आफ्नो जेठा दाईलाई भड्काउने काम गरेका छन्। हो साथीहरू, भीम आफ्नो जेठा दाई भए ठाउँमा गएर तपाईँले त्यसरी भूपेन्द्रको मात्र विश्वास गरेर अनि भूपेन्द्रलाई मात्र त्यसरी पैसा दिएर ठुलो गल्ती गर्नुभयो। यदि त्यो बेला मलाई पनि केही पैसा दिएर बिजनेस गर्नको लागि पैसा दिनुभएको थियो भने कमसेकम मैले त त्यो पैसा जोगाउँथेँ होला नि, तर तपाईँले मेरो विश्वास गर्नु भएन अनि त्यत्रो 10 करोड रुपियाँ सबै भूपेन्द्रलाई दिनुभयो। अनि अहिले हेर्नु त भूपेन्द्रले दाइले त्यो पैसा के गर्नुभयो, बिजनेसमा हाल्न त हाल्नुभयो तर सबै घाटा भएर डुबो। यदि मलाई त्यो दिनुभएको थियो भने मैले त तपाईँलाई उकास्थे होला नि भन्दै यसरी भीमले भने आफ्नो जेठा दाइलाई भन्छन्। यता जेठा दाई भने के गर्ने अब कसो गर्ने होला भनेर ठुलो चिन्तामा छन्। यता भीम भने दाईलाई भड्काइ नै रहेका हुन्छन्। यो सबै घाटामा जानुको कारण हो दाजुले देखाउने व्यवहार अनि दाजुले बिजनेसमा ध्यान नदिनु। यदि भूपेन्द्र दाईले राम्रोसँग बिजनेसमा ध्यान दिनुभएको थियो भने त फाइदा भइहाल्थ्यो नि। दाई कहिले केटीहरूको पछि लाग्दै ठिक्क त कहिले भाउजूलाई फकाउन भाउजूको गाउँमा गएर बस्दा नै ठिक्क। यसरी लामो समय दाईले भने यसरी बिजनेसमा ध्यान नदिकन बाहिर नै बसेर बिताउनु भयो अनि बिजनेस अनि व्यापार भने स्टाफहरूको हातमा छाडिदिइसकेपछि कहाँबाट फाइदा हुन्छ त? अहिले जे जति बाँचेको छ त्यो पनि मेरै कारणले गर्दा बाँचेको हो। दाई नभएको बेलामा म आएर मैले यो बिजनेस सम्हालेँ, त्यही भएर यति त बाँचेको छ। अब त बिजनेस चलाउने कुनै बाटो नै छैन। नयाँ सामान हाल्नको लागि।
पैसा चाहिन्छ। भूपेन्द्र दाईसँग 25 लाख त के 25,000 समेत छैन। अनि भूपेन्द्रले कहाँबाट आफ्नो बिजनेस फेरि पनि फाइदामा पुर्याउन सक्छन्? तपाईँले लगानी गरिदिएको त्यो सबै पैसा डुबो भन्दै भीमले यसरी आफ्नो जेठो दाई भए ठाउँमा आएर भूपेन्द्र विरुद्ध कुरा लगाउँदै भड्काउने काम गरेका छन्। वास्तवमा भीम अहिले आरिसे भएका हुन्, किनभने विगतमा भीमलाई पनि पैसा चाहिएको थियो। म आफ्नो छुट्टै बिजनेस अनि व्यापार बनाउँछु भनेर भीमले भनेका थिए, तर भीमले कहीँबाट पनि पैसा पाउँदैनन्। यसैको आरिस अहिले भने भीमले पोखेका हुन् अनि आफ्नो दाई समस्यामा फसुन्, दुईजना दाजुहरूको पैसाको कारणले गर्दाखेरि झगडा होस् भन्ने कुरा भीमले सोचिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी भने मागेकी छिन्। ओ साथीहरू, गाउँ जाने बेलामा भूमिका माफी नै नमागिकन गाउँ जाने तयारी गर्दै थिइन्, तर भूपेन्द्रले भूमिकालाई बोलाएर माफी माग्नको लागि अराउँछन्। भूमिकाले सुरुमा आफ्नो रिस र घमण्ड नै देखाइरहेकी थिए। म भाउजूसँग माफी माग्दिनँ भनेर भनिरहँदा भूपेन्द्र अनि सम्पूर्ण दाईहरू आएर भूमिकालाई गाली गर्छन्, तैँले किन माफी नमाग्ने, तैँले माफी जसरी पनि माग्नै पर्छ, तेरै कारणले गर्दाखेरि भुन्टी भाउजूले यति धेरै दुःख पाई, तैँले नै झुटो आरोप लगाइस्, आफ्नो गल्ती हुँदा हुँदै पनि किन माफी माग्दिनस्, थपक्क आफ्नो गल्ती स्वीकार गरेर भाउजूसँग माफी माग अनि तेरो र भाउजूको सम्बन्ध मिला, अनि मात्र त गाउँ जान पाउँछेस्, नत्र भने त गाउँ जान पाउँदिनस् भन्दै यसरी सबै दाजु अनि भाइहरूले सम्झाएका कारणले गर्दाखेरि भूमिकाले आफ्नी भाउजू भुन्टीसँग गाउँ जानु अगाडि माफी माग्छिन्। यता भूमिका अहिले भने गाउँ जाँदैछिन्। वास्तवमा भूमिका गाउँ जानुको कारण हो भूमिकाको विषयमा कुरा गर्न। वास्तवमा बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। उनले भूमिकालाई अनि केटासँग भेट गराउनको लागि बिहे गर्ने प्रस्ताव लिएर ती केटाहरूलाई घर आउनको लागि अराइसकेकी छिन्। उक्त केटा अस्ट्रेलियामा बस्छ अनि उतै बिजनेस चलाउने भएका कारणले गर्दाखेरि भूमिकासँग बिहे गरिसकेपछि त्यो केटाले भूमिकालाई पनि अस्ट्रेलिया लान्छ भन्ने लोभ बालकुमारीलाई लागेको छ। धनी केटासँग बिहे गर्दै भए भने भूमिका पनि धनी हुन्छ, खुसी हुन्छ भन्ने सोच भने यता बालकुमारीको हो। त्यही भएर बालकुमारीले आफ्नै छोरी भूमिकाको बिहे गर्नको लागि भूमिकालाई गाउँमा बोलाएकी हुन्। यता भूमिका गाउँ त पुग्छिन्, तर गाउँलेहरूले भने भूमिकाको धेरै कुरा काट्छन्। हो साथीहरू, गाउँलेहरूले सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिका केटाहरूको पछि लाग्नेदेखि लिएर भूमिकाको जीवनमा घटेको घटना दुर्व्यवहारको विषयमा। त्यति मात्र नभएर यो आरोप भूमिकाले आफ्नै भाउजूलाई लगाएको कुरा पनि सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। त्यही भएर भूमिकालाई गाउँलेहरूले देख्ने बित्तिकै कुरा काट्न थाल्छन्। यो भूमिका त कस्ती रहेछ, आफ्नी भाउजूमाथि त्यस्तो आरोपहरू लगाई अनि अहिले यहाँ गाउँ आएकी छे, आफै केटाहरूको पछि लागेर हिँड्ती अनि जब यो माथि त्यस्तो घटना घट्यो, यो माथि दुर्व्यवहार भयो, यसले आफ्नी भाउजूलाई पो फसाउन खोजिछे। धन्न भुन्टीकी मितिनी सुकुमाया त्यति धेरै आँटिलो भएर भुन्टी निर्दोष साबित भई, यो नत्र त यिनीहरूले भुन्टीलाई फसाएर नै छाड्ने रहेछन्। अनि उता बालकुमारीको पारा पनि त्यस्तै छ। मेरी छोरी यति राम्री छे, यस्ती छे, उस्ती छे भन्दै गाउँभरि हिँड्छे अनि छोरीको हालत यस्तो छ, केटाहरूको पिछा गर्ने हिँड्ने, यसो भन्दै गाउँलेहरूले भूमिकाको कुरा काट्छन्। भूमिकाले पनि सम्पूर्ण कुराहरू सुन्छिन् तर केही पनि बोल्दिनन्। भूमिका रिसाउँदै घरमा पुगेर रिसाएर बस्छिन्। यता जब गाउँको घरमा बालकुमारी अनि त्यस पछाडि भूमिकाको भेट हुन्छ, उनीहरूले नयाँ षड्यन्त्र रच्छन्। हो साथीहरू, यसरी भुन्टीलाई फसाएर जेल हाल्न नसकेको भनेर उनीहरू त्यहाँ निराश परेका थिए। विगत लामो समयदेखि नै बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरिरहेका हुन्छन्। भुन्टीलाई जेल हाल्ने अनि घरबाट टाढा बनाउने उनीहरूको कोसिस असफल भयो। यही कारणले गर्दाखेरि बालकुमारी अनि भूमिकाले फेरि पनि भुन्टीलाई फसाउनुपर्छ भन्दै कुरा गरेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। बालकुमारीले आफ्नै छोरीसँग कुरा गर्दै त्यही भुन्टीले यो सब घटाएकी होला अनि त्यस पछाडि त भुन्टीलाई जेल हाल्छ होला भनेर मैले सोचेको थिएँ, तर त्यो भुन्टीकी मितिनी त कस्ती रहेछ, भुन्टीलाई निर्दोष साबित गरिहाली। अब भने हामीले भुन्टीलाई कहिले पनि जित्न सकिन्छ जस्तो छैन भन्दै बालकुमारीले त्यस्तो कुरा गरिरहँदा भूमिकाले भने आफ्नी आमासँग कुरा गर्दै अहिलेसम्म त त्यसैको जित भएको छ, तर कहिलेसम्म त्यसले जित लिर, एक न एक दिन त हाम्रो पनि दिन आउला नि भन्दै भूमिकाले आफ्नी आमासँग त्यसरी कुरा गरेकी छे। वास्तवमा अहिले फेरि पनि उनीहरू सुध्रेका छैनन्। बालकुमारी अनि भूमिका अझै पनि सुध्रन सकेका छैनन् अनि उनीहरूले भुन्टीलाई फसाउने पक्कै केही नयाँ षड्यन्त्र रच्नेछन् भन्ने कुरा हामीले त्यहीँबाट थाहा पाउन सक्छौँ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन्छ होला भनेर। भुन्टी सिरियलको नयाँ आउने भागमा अब भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको ठुलो झगडा पर्न सक्छ। हो साथीहरू, पैसाको कारणले गर्दाखेरि धेरै मान्छेहरूको त झगडा पर्छ, पक्कै यी दुई दाजुभाइको पनि झगडा पर्न सक्छ। भूपेन्द्रलाई अहिले भने आफ्नो दाईको पैसा कसरी तिर्ने होला भन्ने चिन्ताले धेरै सताएको छ। भुन्टी सिरियलको अर्कोतिर कुरा गर्दा भूमिकाको बिहेको विषयमा कुरा गर्नको लागि बालकुमारीले भूमिकालाई गाउँ बोलाएकी हुन्। त्यही भएर भूमिकालाई हेर्न भनेर गाउँमा केटा पनि आउन सक्छ अनि भूमिकाको बिहेको कुरा अगाडि पनि बढ्न सक्छ। साथीहरू, तपाईहरूलाई चाहिँ भुन्टी सिरियलको नयाँ आउने भाग कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।